इतिहास कस्तो थियो भने हाम्रो रिमोट एरिया सर, रिमोट एरियामा अब मानसिक तयारी पनि त्यति हुँदैन होइन भने जस्तो। र त्यो बेलामा कस्तो हुन्थ्यो भने इतिहासलाई जोड्नु पर्दा जब हामी ऊ बेलामा क्रिस्चियन भयौँ त्यो बेलामा 24बाट धनकुटा जिल्लाबाट बौद्धमासीहरू भन्ने नाम सुनेको क्या हामीले। उहाँहरूलाई चाहिँ जयमासी भनेको भरमा लगेर करापकुरो पारेर थुनेर ठिङ्री लाउँथ्यो अरे क्या।
जयमासी भन्नेलाई बौद्धमासी भन्ने?
होइन, बौद्धमासी भन्ने व्यक्ति उहाँ चाहिँ क्रिस्चियन, बौद्धमासी जयमासी भन्दा कराप झाप पारेर चाहिँ हतकडी लाएर जेल चलान गरेर हिरासत राखेर धनकुटा, हजुर धनकुटा।
ए ए, मान्छेको नाम चाहिँ बौद्धमासी, क्रिस्चियन भएर जयमासी भन्ने। कहाँ भन्नुभयो यो धनकुटा?
मैले कहानी सुनेको त्यो बेलामा हामी जब क्रिस्चियन भयौँ नि सर, समाजबाट त धेरै हेपियौँ। समाजले हामीलाई आफ्नै काका बाबुहरूले पनि सल्लाह नगरी क्रिस्चियन भइस्, गाई खाने धर्म, धर्म, विदेशी धर्म भनेर विभिन्न कुरा लाएर चाहिँ समाजबाट पनि तिरस्कृत भएको परिवार हो हामी। त्यो बेलामा पाएपछि
ख्रिस्टलाई पाएपछि अब ख्रिस्टलाई ग्रहण गर्दाखेरि समाजले ग्रहण गरेन भन्नु।
गरेन हो, ख्रिस्टले ग्रहण गरेपछि, ख्रिस्टमा ग्रहण भइसकेपछि समाजबाट तिरस्कृत भयौँ। फलस्वरूप उहाँहरूले हामीलाई गरेको व्यवहारहरूको अहिले प्रत्युत्तरमा के पाउनुभएको छ भन्ने कुरो अहिले मैले पोडकास्ट मार्फत भन्न पर्दैन, किन भन्दा उहाँहरू सबैलाई थाहा छ होइन। उहाँहरूले चाहिँ हामीलाई कस्तो भन्दा सेवा सङ्गति गर्दाखेरि चाहिँ उहाँहरूले आउने, घरमा झगडा गर्ने, बाइबल भजनहरू फ्यालिदिने। त्यति बेला त हाम्रो माटो र ढुङ्गाको घर थियो नि त, घुमाउने घर भन्थ्यो, धुरी चाहिँ छोटो, अरू चाहिँ ठुलो फ्ल्याटको थियो। हो त्यस्तोमा सङ्गति गर्दाखेरि चाहिँ उहाँहरूले आउने अनि बाइबलहरू फ्यालिदिने होइन, भजनहरू फ्यालिदिने, घरहरू भत्काइदिने, धेरै घटना भयो सर। अनि काम गर्दाखेरि खेतला नपाउने, यो यसमा त किन जाँड खानै पाइँदैन, जाँदिनौँ भन्ने होइन। अनि उनीहरूलाई आउँदाखेरि चिया पकाइदिनुपर्छ भन्ने, धेरै समस्याहरूले हामीले होइन, पैसा ऋण पानहरू नपाउने, सरसहयोग नपाउने, हो एकदम फिटो भिन्न तरिकाको थियौँ क्या हामी।
जे होस् फिट्टो जस्तो होइन।
जसरी त्यो भेडाको बथानमा चाहिँ यताको लामकाने बाख्रा लगाएर राख्दाखेरि जसरी एक्लो हुन्छ नि, सबैले ड्याम ड्याम हान्ने खालको हो, त्यस्तो हानी माग्ने वर्गमा थियौँ हामी सर। त्यसैको फलस्वरूप अहिले म यो ठाउँमा छु। त्यो बेलामा मलाई समाजले गरेको त्यो क्रियाकलाप सम्झना नआउनु हो भने, समाजले त्यसरी मलाई तिरस्कार नगरेको भए मसँग एउटा इख हुँदैन थियो होइन। त्यो बेलामा जुन समाजले मलाई त्यो व्यवहार गर्यो, हामीलाई गर्यो, त्यति मात्रै होइन नि सर, हाम्रो जीवनमा त एउटा हाम्रो परिवारमा एउटा ठुलो घटना घट्यो। कति बेला भन्दा ठ्याक्कै मलाई एक्ज्याक्टली थाहा छैन, 57 हाराहारी हुनुपर्छ, 57-58 सालमा। त्यो बेलामा माओवादीको बिगबिगी थियो, पूर्वमा पनि धेरै सताएको थियो नि त सर।
हो नि।
त्यो बेलामा माओवादी भन्दै आएर मेरो परिवारलाई चाहिँ निर्घात कुटपिट गरेर गयो। मेरो मात्रै नभएर गाउँको माथि कुवापानी यानि नरमाया देमाहरू भयो होइन, अनि तल गाउँको थुप्रै एबिसी होइन, सबैजनालाई धेरैजनालाई चाहिँ घरमा आउने, घर घेर्ने,
क्रिस्चियनलाई मात्रै कि अन्यलाई पनि?
अन्यलाई पनि हो, तर उहाँहरूको टार्गेट केमा थाहा भएन। तर क्रिस्चियन भइसकेपछिको दुर्व्यवहार सहनु परेको मध्येमा त्यो पनि हो एउटा सर होइन। तर मैले पछि बुझ्दाखेरि त्यो हामीलाई दुर्व्यवहार गर्ने व्यक्तिहरू पनि क्रिस्चियनै हुनुहुन्छ अरे, तर मिसन चाहिँ अर्को होइन, अर्को मिसनको, हाम्रै मिसनको पनि केही व्यक्तिहरू मिसिएका थिए अरे भन्ने कुरा सुन्यो होइन। त्यो बेलामा धेरै ठुलो दुर्घटना घट्यो। कसरी भन्दा कस्तो थियो भने घटना चाहिँ त्यो बेलामा जब राति 10-11 बजे थियो होला, त्यो बेलामा हामी सबै सुत्थ्यौँ। अनि म त सानो थिएँ भर्खरको, अनि त्यो बेलामा चाहिँ आएर ड्याम ड्याम कुटेको मलाई झलसै बिउज्दा त्यो ड्याम ड्याम कुटेको याद आयो क्या, त्यो सुनेँ मैले। जब सुनेपछि यसो उठेर हेर्दा बत्ती सत्तीहरू, त्यति बेला त मट्टीतेलको बत्ती बाल्थ्यो, कुप्पी भन्थ्यो, त्यो कुप्पी बालेको भित्र। अनि मेरो जेठ कान्छी दिदीले चाहिँ मेरो कान्छा भाइलाई त्यो हर्पी पाउँथ्यो क्या, त्यो हर्पीमा चामल हुन्थ्यो। त्यो किन चामल राखेको भने त्यो बोरा नभएर होइन नि, त्यो जो गरेको क्या, जो गरेको थियो त्यो हर्पी सकिन्छ भनेर, पाहुना पात आउँछ भनेर त्यो हर्पेमा चाहिँ चक्लेट, त्यो बेला चक्लेटको नाम सुन्तले, त्यो सुन्तले चक्लेट निकालेर भाइलाई दिँदै गरेको देख्छु।
सकिन्छ भनेर।
अनि के हो भनेर भन्दाखेरिमा बाहिर मान्छेले आएर कुट्दैछ बाबाआमालाई, सबैलाई, दाजुहरूलाई भनेर भन्थे कुरा भयो। अनि कुरो बुझ्दा अब त्यो त्यत्रो बच्चो, त्यो फिस्टोले मैले के गर्नु, कुरा बुझेँ देखेँ। मान्छेहरू पनि अब बच्चामा अलिअलि चिने पनि होइन।
तर आमाको चाहिँ ठुलै दुर्घटना घट्यो। आमाको यहाँ पनि हात भाँच्यो अनि यहाँको पनि भाँचेर निल डामेडाम। अनि यो चाहिँ
गाउँभन्दा बाहिरको मान्छेहरू हुन् कि तिनीहरू चाहिँ?
छिमेकी हुन्, छिमेकी हुन्, छिमेकी हुन्।
ए छिमेकी।
अनि यहाँ भाँचेर यसरी आइयो भनेर यसरी कुट्दा यहाँ, अनि यता टाउकोमा कुट्दा आइयो भन्दा यसरी गर्दा यहाँ सबै कुटेर चाहिँ भाँचेर ठुन्काइ ठुन्का भाँचेर चाहिँ साह्रो पारेको। अनि मेरो यस्तोमा मम्मीको यस्तोमा कुटेपछि यो सबै निल डामै डाम जिउै जिउ। अनि अब बन्दुकले यस्तोमा ताक्ने बुवालाई, लात्तीले हान्ने कुट्ने, अनि दाजुहरूलाई डाम किडाम लात्तीले हानेर तल बाख्राखोरको लिदी भन्छ नि त्यो स्टोर रुमतिर पुग्ने गरी यति यति गाडेर बनाउने। अनि कैयौँ धेरैजना सयौँ मानिसहरूले घर घेरेर चाहिँ त्यसरी गरेको रहेछ। अनि जब बिहान भइसकेपछि हामीले हेर्दाखेरि वरिपरि हाम्रो परिवारलाई कुटेको लट्ठीहरूको त छाला पिल्सेर भन्नुहुन्छ भनेदेखिलाई त्यो बोक्रा पिल्सेर हड्डी मात्रै रहेको क्या सर, त्यस्तो पिटेको।
है।
अनि त्यसो गरेर अब हामी त डराउनु पर्ने, डर अब भोलि बा दोहोरिन्छ यो क्रियाकलाप भनेर भन्नु कसलाई भन्नु होइन। त्यति बेला त माओवादीको चकचक थियो, कसलाई भन्ने, ठाउँ ठेगाना पत्ता नलागेपछि त्यो भइसकेपछि हामीले प्रमाण नभएपछि केही आधार प्रमाण थियो तर पूर्ण रूपमा प्रमाण थिएन क्या दसी। त्यो भएपछि हामी अब भाग्नुपर्ने, भागेर चाहिँ कहिले सागमा, कहिले कुवापानी, कहिले जङ्गल, हामी पुरै राति जब घाम डुब्यो भने चाहिँ खाना खायो हिँडिहाल्यो गर्नुपर्नेको अवस्था छ सर। मेरो जीवनमा मेरो परिवारमा सतावट मध्येमा एउटा सतावट त्यो पनि हो सर, महत्त्वपूर्ण।
अहिले समाजमा अहिले के छ? अहिले त सबै ख्रिस्टलाई पछ्याउने होस् वा अन्य धर्म सम्प्रदायलाई पछ्याउने मान्छे होस्, सबै राम्रो छ सर? के छ त्यहाँ?
अहिले लेटाङ नगरपालिकाको हकमा कुरा गर्दा, लेटाङ नगरपालिकाको हकमा कुरा गर्दा पहिलाको भोटेनी गाविसको वडा नम्बर 9 भनेको एउटा एक नम्बर के अरे सबैलाई दिएको छ होइन। त्यो बेलामा गाविसको 9 नम्बर वडाभित्रमा 4वटा चर्च छ सर अहिले।
ए, अहिले त्यो ठाउँमा नौ वडा।
हो, परमेश्वरको महिमा भएको होस्। 9 नम्बर वडामा, जहाँ ताकि म मेरो घर हो, भोटेनी गाविसको 9 नम्बर वडामा एउटा वडामा 4वटा चर्च छ। त्यो 4वटा चर्चमध्येमा सबैभन्दा बढी जनसङ्ख्या नै क्रिस्चियनहरूको छ त्यो चर्चमा होइन, मण्डली परिवारमा।
है।
हुन त अन्य धर्म पनि मान्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हुनुहुन्न भन्ने होइन, तर बाहुल्यताको हिसाबमा लेटाङ नगरपालिकाको हकमा आफ्नो परिवार चाहिँ छुट्याउनु फाल्टु कुरा हो, तर क्रिस्चियन अलिकति बढी नै जस्तो म बुझ्छु सर।
बढी।
किन भन्दा धेरै ठुलो भवनहरू होइन, धेरै ठुलो मण्डलीहरू, धेरै ठुलो चर्चहरू पनि हाम्रो लेटाङमा अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ बनिरहेको छ। किन भन्दा क्रिस्चियन धर्ममा आस्था राखेकै कारणले ती भौतिक संरचनाहरू बनेको हो जस्तो लाग्छ मलाई सर।